आज कालिका नगरपालिकाका नगर प्रमुख सहितको टोलीले मानव सेवा आश्रमसँग सहकार्य गरी यी सडकमा आश्रय लिइरहेका त्यस्ता मानवहरूलाई उद्धार गर्ने अभियान अन्तर्गत चन्दन महतोलाई पनि आज उद्धार गरिएको छ। चन्दन महतो यही पुलमा आश्रय लिइरहेका थिए र आज उनलाई मानव सेवा आश्रमका टोली र कालिका नगरपालिकाका वडा अध्यक्षहरू, नगर प्रमुख समेतको टिमले उहाँलाई चाहिँ उद्धार गरेको छ। उद्धार गरेर मानव सेवा आश्रमलाई जिम्मा लगाएको छ। मानव सेवा आश्रममा पुगिसकेपछि चन्दन महतो अब उनको स्वास्थ्य उपचार र उनको खानपानदेखि उनको चाहिँ बसाइ अलि सहज हुने, सुन्दर हुने र उनले मानवीय जीवनमा पाउनुपर्ने आधारभूत आवश्यकता प्राप्त गर्ने अपेक्षा गरिएको छ।
मुख धौ, झ्याप्प मुख धौ न, झ्याप्प मुख धौ त। ल त बाबु, मेरो भाइ मानिहाल्छ।
हो बस शीतल भयो है।
ल ल ल ल ल, यो पानी खाऊ ल।
चितवनको कालिका नगरपालिकाले मानव सेवामूलक अभियानलाई थप प्रभावकारी बनाउँदै सडक तथा सार्वजनिक स्थानमा कष्टकर जीवन बिताइरहेका दुईजनाको उद्धार गरेको छ। नगरपालिकाको पहलमा लामो समयदेखि खगेरी खोलाको पुलमुनि बस्दै आएका कालिका नगरपालिका 5 पदमपुर निवासी चन्दन महतो तथा राजमार्ग क्षेत्रमा लाठी देखाउँदै हिँड्ने करिब 70 वर्षीय देशीमाया दमिनीलाई उद्धार गरी मानव सेवा आश्रम भरतपुर पठाइएको हो।
फेरि आउने हो, गएर अनि आज आउने फर्किने ल है, पछि आउने ल ल ल नचली बस्ने अनि उहाँ गएर नुहाइ धुवाइ गर्ने, लुगा फेर्ने है।
एउटा भिडियो खिचेँ ल तपाईँको।
ल ल ल
राम्रो भएपछि आउने है दाइ।
राम्रो भएपछि फेरि घरमा आउने, तपाईँलाई हामी घरमै लिएर आउँछ है।
आउँदैन म त
नआउने माइजू? हस्।
ल, उहीँ बसे पनि व्यवस्था मिलाउँला।
पहिले बसेको आजमा बाहुनले ल्याएको।
ल ल ल ल ल।
लामो समयदेखि पुलमुनि असुरक्षित र कठिन अवस्थामा जीवन बिताइरहेका महतो तथा सडक क्षेत्रमा असहाय अवस्थामा हिँडडुल गर्दै आएकी दमिनीको अवस्था देखेपछि नगरपालिकाले उद्धार अभियान अगाडि बढाएको हो। स्थानीयवासीबाट प्राप्त सूचनाका आधारमा नगर प्रमुख सहितको टोली उद्धारका लागि खटिएको थियो। उद्धार कार्यमा नगरपालिकाका प्रमुख विनोद रेग्मी, वडा नम्बर 5 का वडा अध्यक्ष दीपक बहादुर भट्टराई, वडा नम्बर 1 का अध्यक्ष सन्त बहादुर स्याङतान, वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मण पौडेल, पदमपुर प्रहरी चौकीका इन्चार्ज, नगर प्रहरी तथा स्थानीय प्रतिनिधिहरूको सक्रिय सहभागिता थियो। यसैगरी उद्धार अभियानमा मानव सेवा आश्रमको तर्फबाट केन्द्रीय सदस्य निता केसी स्वयं सहभागी हुनुभएको थियो। उहाँसहितको टोलीले दुईजनालाई सुरक्षित रूपमा उद्धार गरी आवश्यक संरक्षण तथा हेरचाहका लागि मानव सेवा आश्रम भरतपुरको जिम्मा लगाएको हो।
हिजो मात्रै हामीले कालिका नगरपालिकालाई सडक आश्रित मानव मुक्त नगरपालिका घोषणा गर्ने जुन एउटा काम गऱ्यौँ, सोही बमोजिम मैले हिजै भनेको थिएँ कि सडक आश्रित मुक्त मानव नगरपालिका घोषणा गर्दै गर्दाखेरि केही दुई तिनजना रेस्क्यु गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ भनेर हिजै मात्रै भनेको थिएँ। त्यही अनुसार आज हामीले यो उहाँहरूलाई चाहिँ कहाँ कहाँ हुनुहुन्छ भनेर हामीले बुझ्ने काम गऱ्यौँ र मानव सेवा आश्रमसँग सहकार्य गरेर हामीले निताजीलाई बिहानै सम्पर्क गऱ्यौँ र यहाँका स्थानीय प्रहरी, नगर प्रहरी, हामी जनप्रतिनिधिको टिम लगायतले चाहिँ हामीले आज दुईजनालाई चाहिँ हामीले रेस्क्यु गर्न सफल भएका छौँ। एकजनालाई चाहिँ हामीले खोज तलास गर्दै गर्दा हामीले अहिले प्राप्त गर्न सकेनौँ। उहाँको पनि खोजी कार्य जारी रहेको छ। जो खोजी कार्य भएर उहाँहरूलाई उहाँ भेटेपछि उहाँहरूको पनि उद्धार गर्नेछौँ।
हिजो घोषणा गरियो, आजै कार्यान्वयन।
होइन, यो के हुन्छ भने हामीले यो पहिले नै अझ गर्नुपर्ने हो। हामी पहिले नै घोषणा गर्ने तयारी थियो। विभिन्न खालको कारणले गर्दाखेरि हामीले यो काम गर्न सकिरहेका थिएनौँ। यो हाम्रो मानवताको लागि यो गर्नुपर्ने अति महत्त्वपूर्ण काम अन्तर्गत पर्छ। यसलाई हामीले प्राथमिकता दिएर हिजो नै घोषणा गरेर आज हामी एक्सनमा चाहिँ लागेका छौँ।
अब यो आज उद्धार गरिएका तपाईँले लगभग सबै अनुहारहरूलाई चिन्नुहुन्छ। उहाँहरूको स्थिति के थियो, कस्तो अवस्थामा उहाँहरूको गुजारा चलिरहेको थिए?
त्यो उहाँहरूको चाहिँ के थियो भने उहाँहरू सडकमा भौतारिएर हिँड्नुहुन्थ्यो र मागेर उहाँहरू चाहिँ खाना खाने मागेर अथवा चाहिँ उहाँहरूले चाहिँ उहाँको सेन्सलेस हुनुहुन्थ्यो, कतै आफैले झिकेर खानुहुन्थ्यो, कतै मागेर खानुहुन्थ्यो। त्यो अवस्था थियो भने उहाँहरू चाहिँ बाटोतिर हिँड्ने र लट्ठी लिएर हिँड्ने अथवा चाहिँ हतियारहरू के जे पाउँछ त्यो लिएर हिँड्ने र अनि त्यसले चाहिँ के गर्ने भने अरू कसैलाई पनि आक्रमण गर्ने अवस्था पनि हुन्थ्यो।
चाहिँ आक्रमण गर्ने अवस्था, अनि त्यसपछि गएर चाहिँ त्यो चाहिँ उहाँहरूको चाहिँ विक्षिप्तता, शब्दका चयनहरू, उहाँहरू मानसिक रूपमा असन्तुलित हुनुहुन्थ्यो र शब्दका चयनहरू पनि अत्यन्तै नकारात्मक शब्दहरू प्रयोग गर्ने, छाडा बोल्ने, त्यो खालको परिस्थितिमा हुनुहुन्थ्यो। र एकजना भाइ चाहिँ यहाँ अलिक केही समयदेखि नै यो पुलको मुनि बसिरहेको भन्ने कुरा हामीले पायौँ र चाहिँ यहीँ स्थानीय नै हुनुहुन्छ, उहाँलाई पनि आज हामीले उद्धार गऱ्यौँ। र एकजना दिदी चाहिँ कहिलेकाहीँ एक्सिडेन्टको खतरा, केही खतरा, अनि परिवारले पनि उहाँहरूलाई चाहिँ वास्ता नगरेको, परिवारको व्यवस्थापन पनि कमजोर भएको, अब हामीले आज उहाँहरूलाई उद्धार गरेका छौँ। मानव सेवा आश्रममा उहाँहरूको स्वास्थ्य उपचारदेखि अन्य व्यवस्थापनको लागि चाहिँ हामी कालिका नगरपालिकाले सहकार्य गर्छ र यसमा चाहिँ लाग्ने केही आर्थिक भार पनि हामी कालिका नगरपालिकाले पन्छिँदैनौँ र हामीले पनि त्यसमा केही व्यवस्थापन गरेर सहकार्य गरेर यस्ता प्रकृतिका सडक चाहिँ आश्रित मानवहरूको व्यवस्थापनको लागि कालिका नगरपालिका चाहिँ लागिरहन्छ भन्न चाहन्छु।
उद्धारपछि दुवैजनालाई स्वास्थ्य परीक्षण, खानपान, बसोबास तथा आवश्यक मनोसामाजिक सहयोग उपलब्ध गराइने आश्रमले जनाएको छ। मानव सेवा आश्रमले सडक आश्रित सहयोगापेक्षी तथा बेसहारा नागरिकको उद्धार, संरक्षण र पुनर्स्थापनामा देशभर अभियान सञ्चालन गर्दै आएको छ।
हजुर नमस्कार, जय मानव सेवा।
हामी त खालको मान्छे,
यतिखेर हामी कालिका नगरपालिका क्षेत्रमा छौँ र आज विशेष गरी हामी कालिका नगर क्षेत्रबाट दुईजना, एकजना आमा 80 वर्ष भनिरहनु भएको छ आमाले, देशीमाया दमिनी भनेर नाम भन्नुभएको छ भने 23 वर्षीय एकजना दाई हुनुहुन्छ।
हामी त कता जान आयौँ लैजाऊ घर ओगारेर जान्छ।
हामीले दुईजनालाई चाहिँ यहीँको सडक पेटीबाट नै उद्धार गरेका छौँ।
घर आएको नभए
सम्भवतः यहाँ तिनजना हुनुहुन्छ सहयोगापेक्षी सडक मानव भन्ने खबर हाम्रो मेयर साहबले भनिसकेको थियो। हामी तिनैजनालाई नै उद्धार गर्ने भनेर आएको पनि हो। एकजना दाई चाहिँ अहिले त्यो एरियामा जाँदै गर्दाखेरि हामीले उहाँलाई भेटेनौँ। पुनः हामी उहाँलाई फेरि पनि त्यहाँको अवस्था हेरेर उहाँलाई उद्धार गर्नेछौँ र अहिले चाहिँ हामी दुईजना, एकजना आमा र एकजना दाईलाई हामीले उद्धार गरेर भरतपुर 3 मा रहेको मानव सेवा आश्रमको प्राङ्गणमा लग्दैछौँ।
म त कहिले बसेँ आसमा, अनि भचारसम्म पछि सुन बाबु, अनि बाहुन गाडीमा ल्याएर अनि घरमा ल्याएर पुर्याइदिएको।
जस्तो अब यसरी चाहिँ उद्धार गरिएकाहरूलाई त्यहाँ कसरी राखिन्छ, उनीहरूको चाहिँ अब मानवीय स्वास्थ्य परीक्षण पनि हुने हो कि उपचार पनि पाउने हो कि के के हुन्छ त्यो पनि भनिदिनु न अलिकता।
अनि माइल दमाले के भने, तिम्रो स्वास्नी ल्याइदियो भने। अनि म कुटिनेखेरि लङ्कनामा आएको, उहाँ के बोल्छ के गर्छ, म चाहिँ परो बोल्नुहुन्न,
हजुर, हामीले सुरुमा उहाँहरूलाई सडक पेटीबाट उद्धार गरेर लगे पश्चात पहिलोचोटि हामीले उहाँहरूको सरसफाइ गर्छौँ र सरसफाइ पश्चात हामीले उहाँहरूलाई आइसोलेसन रुममा राखेर पहिला उहाँहरूको स्वास्थ्यमा केही सरुवा रोग छ कि छैन भनेर 24 घन्टाभित्र नै हामीले उहाँको सरुवा रोग चेक गर्छौँ।
तिमीले भेट्न आउनु पनि पर्दैन अब, म त नेता भइसकेँ। आजभोलि उनी जान्छ यति भइदिनु
त्यस पश्चात हामीले उहाँको हाम्रो मासिक रूपमा नै हाम्रो स्वास्थ्य परीक्षणको लागि डाक्टर साहबहरू आइसिन्छ भनेदेखिबाट दुईजना स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र हामीले उहाँको स्वास्थ्य उपचारदेखिबाट उहाँहरूको औषध उपचार सबै कुरामा चाहिँ हामीले प्राथमिकता दिएर सेवा अगाडि बढाउँछौँ।
अब हामी घर जान्छौँ। अब आसमा बस्ने मान्छे होइन म।
जस्तै उनीहरूको चाहिँ आनीबानीमा केही परिवर्तन आएपछि बल्ल चाहिँ परिवारसँग पुनर्मिलन गराउने हो।
उनको त्यस्तो छैन, उनको घर जान्छ।
हजुर, हामीले सुरुमा उहाँलाई आश्रममा लगे पश्चात पहिला त स्वास्थ्य उपचारमै प्राथमिकता दिन्छौँ र उहाँमा औषधि उपचार डाक्टरकै कन्सल्टेन्टको परामर्श पश्चात हामीले औषधि उपचार सुरु गर्छौँ र उहाँले राम्रो भएर नियमित रूपमा हामीले काउन्सिलिङ गर्छौँ र काउन्सिलिङ पश्चात उहाँले एउटै ठाउँ, एउटै ठेगाना, एउटै परिवारको सदस्यको नामहरू भन्नु भइसके पश्चात हामीले पारिवारिक पुनर्मिलनतर्फ प्रहरी प्रशासन र सम्बन्धित जुन ठाउँबाट उद्धार गरे हो त्यहाँको नगरपालिकासँग समन्वय गरेर नै हामीले घर खोजी गर्छौँ र पारिवारिक पुनर्मिलन गर्छौँ।
म बाहुन गाडीमा आएको बाबु, त्यो धान कुट्छेउमा कुटेर धान कुट्छेउमा पुगेर बिग्रिने, यता लुगा चोरी, यसले कुट्ने, हामी बदमासी त। लुगा पनि नाङ्गो झार पारेर कुट्ने हामी यही हो। अनि बाहुन गाडीमा ल्याएको तिमी हिँड भनेर पुर्याउन आएको। त्यसो त हामी जान्छौँ। म त अगाएर आएको बाबु।
आज चाहिँ उद्धार गरिएका तिनजना चाहिँ उहाँहरूको नाम
अनि उहाँ
दुईजना
दुईजना हो।
5 नम्बर ल्याएर माइल दमाई घरमा ल्याएर ओढाएको।
दुईजना, तिनजना, हजुर तिनजना कुरा थियो, तर अहिले चाहिँ हामीले दुईजनालाई उद्धार गरेका छौँ र दुईजनामा
चन्दन।
उनको घर
23 वर्षीय चन्दन महतो भन्ने एकजना दाई हुनुहुन्छ। हामीले यहाँ वडा नम्बर 5बाट यहाँ पुल छेउबाट हामीले उद्धार गरेको छौँ भनेदेखिबाट 70 वर्षको आमा देशीमाया दमिनी हामीले 4 नम्बर वडाबाट हामीले उद्धार गरेको छौँ।
सबै आफ्नो पोसेर लुगा पोसेर काम गर्ने हामी त्यो त आसमा।
विशेष कुरा के छ भने उद्धार अभियान सञ्चालन गरिएको अघिल्लो दिन मात्रै कालिका नगरपालिकालाई मानव सहयोगापेक्षी मानवमुक्त सडक घोषणा गरिएको थियो। उक्त घोषणापछि नगरपालिकाले व्यवहारमै अभियानलाई लागू गर्दै सडक तथा सार्वजनिक स्थानमा बेसहारा अवस्थामा रहेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्यलाई तीव्रता दिएको छ।